एभ्रिवान, के तपाईँ कक्षा 12मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? के तपाईँलाई कक्षा 12को इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स अथवा भनौँ अरू अरू सब्जेक्टहरू पनि गाह्रो लागिरहेको छ भनेदेखि एनडी गुरु प्लेटफर्मले नेपालमै quality of education with affordable फीमा provide गरिरहेको छ। अब जोइन कसरी गर्ने भन्ने मनमा सोचिरहनु भएको छ भने डाइरेक्ट हाम्रो वेबसाइटमा भिजिट गरेर साइन अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। WhatsApp number 9745862965 र वेबसाइट www.nagendradhimal.com.np। त्यहाँ गएर कोर्समा गएर हजुरले अल कोर्सेसमा गइसके पछाडि साइन अपको बटनमा क्लिक गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। The wait is over. Finally राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12को नतिजा प्रकाशित गरिसकेको छ। यसपालि प्रिभियस इयरको नतिजाभन्दा धेरै नै राम्रो पनि आएको छ। त्यो क्याटेगोरीमा तपाईँ पनि पर्न सक्नुहुन्छ। 9000 भन्दा बढीले 3.6 जिपिए भन्दा माथि ल्याएका छन् भनेदेखि तपाईँहरूको पास हुनेको सङ्ख्या भने 52% पुगेको छ र फेल हुनेमा पनि 1,87,000 भन्दा बढी रहेका छन्। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यसपालिको नतिजा प्रिभियस इयरको भन्दा राम्रो देखिएको छ भन्नुको मतलब चाहिँ कसैलाई एनजी लागेको छँदै छैन भन्ने कुरा चाहिँ होइन। अब एनजी यसपालि सबैभन्दा बढी इङ्ग्लिसमा लागेको छ, ठिक छ। सो अब यदि तपाईँहरू इङ्ग्लिस क्लासको खोजीमा हुनुहुन्छ, राम्रो क्वालिटी अफ एजुकेसनको खोजीमा हुनुहुन्छ भनेदेखि चाहिँ हामीलाई डाइरेक्टली तपाईँले दिएको वाट्सएप नम्बरमा अथवा फेसबुक पेज the learning हबमा गएर अथवा तपाईँले हाम्रो वेबसाइट nagendradhimal.com.npबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीले तपाईँलाई एक्जाम आउने बेलासम्म अनलाइन क्लासेसहरू प्रिपरेसन गराउनेछौँ, जसमा चाहिँ तपाईँले एभ्रिडे रेकर्डेड भिडियोहरू पाउनुहुनेछ, नोट्सहरू पाउनुहुनेछ, लाइभ क्लासेसहरू पाउनुहुनेछ, लाइभ इन्टरेक्सन पाउनुहुनेछ र हामीले ग्यारेन्टीको साथ तपाईँहरूलाई पढाउनेछौँ। त्यो भइसके पछाडि तपाईँ यदि म्यानेजमेन्ट फ्याकल्टीबाट, साइन्स फ्याकल्टीबाट, एजुकेसन, ह्युम्यानिटी जुनसुकै फ्याकल्टीबाट भए तापनि हामीसँग अनलाइन क्लासेसहरू उपलब्ध छन्। अब तपाईँको मनमा एउटा जिज्ञासा उत्पन्न भएको होला, मलाई एउटा सब्जेक्ट लागेको छ, मैले प्रिभियस इयरमा एक्जाम दिएको थिएँ, रि-एक्जाम दिएको थिएँ, फेरि अब मलाई एनजी आयो, अब के गर्न सकिन्छ? म रेगुलर स्टुडेन्ट, मलाई तिनवटा सब्जेक्ट लाग्यो, अब के गर्न सकिन्छ? मैले कतिवटा एक्जाम दिन पाउँछु र रि-एक्जाम कहिले हुन्छ? हामीलाई चित्त बुझेन, मैले राम्रो गरेको थिएँ, मेरो नतिजा त बिग्रेर आएको छ, रिटोटलिङ गर्नु छ, कसरी गर्ने भन्ने तपाईँको मनमा लागिरहेको छ भने यो भिडियो तपाईँको लागि एकदमै धेरै हेल्पफुल हुनेवाला छ। त्यस कारणले गर्दा यो भिडियो तपाईँको लागि मात्र होइन, तपाईँको साथीको लागि पनि हेल्पफुल छ। साथीहरू माझमा सेयर गर्न भने पनि नछुटाउनु होला। र आज हामीले तपाईँलाई विशेष गरी रिटोटलिङ कसरी गर्न सकिन्छ र हाम्रो रिएक्जामको प्रिपरेसन कसरी गर्ने, यी सबै आइडियाहरू चाहिँ यो भिडियोमा पाउनुहुन्छ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 पूर्ण प्रयोग नतिजाको सम्बन्धमा भनेको छ। पूर्ण प्रयोगको नतिजा भनेको चाहिँ रिटोटलिङको सम्बन्धमा भने हिजो प्रकाशित भयो। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हिजो नतिजा प्रकाशित भएको मितिले 15 दिनभित्रमा तपाईँले रिटोटलिङको लागि सबमिट गरिसक्नुपर्नेछ। सबै कुरा तपाईँले घरमै बसेर अनलाइनबाटै गर्न सक्नुहुन्छ। कसरी गर्ने भन्ने आइडिया भएन भने हामीले वाट्सएप नम्बर राखिदिएको छौँ, त्यहाँ हामीलाई कन्ट्याक्ट गरेर पनि तपाईँको हामी रिटोटलिङ गरिदिनेछौँ र त्यसको लागि हजुरले फी चार्ज गर्नुपर्ने हुन्छ, 500 लाग्छ रिटोटलिङको लागि है। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानेठेमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गते 26 गतेसम्म सञ्चालन गरिएको कक्षा 12 को नियमित ग्रेड वृद्धि परीक्षाहरूको परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2081 4 महिना 18 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। र यदि नतिजा चित्त नबुझेमा यहाँहरूले चाहे अनुसारको के गर्न सक्नुहुन्छ, रिटोटलिङ गर्न सक्नुहुन्छ। एउटा सब्जेक्टको 500 राख्छ, जतिवटा सब्जेक्टको गर्नुहुन्छ त्यतिवटा सब्जेक्टको तपाईँले के गर्न सक्नुहुन्छ, रिटोटलिङ गर्न सक्नुहुन्छ, प्लस 500 गर्दै गएर है। अब रिटोटलिङ गर्ने प्रक्रिया हेरौँ हामी। neb.gov.np मा गई अनलाइन पेमेन्ट रिटोटलिङको लागि जाने। अर्को भनेको www.payment.neb.gov.np/student पोर्टलमा जाने, सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गर्ने र कुन विषयमा रिटोटलिङ गर्ने हो सोहीमा टिक लाउने अनि डिजिटल वालेट पेमेन्टमा सेलेक्ट गर्ने र प्राप्त हुने कन्फर्मेसन मेललाई चाहिँ सेभ गरेर राख्ने अनि त्यस पछाडि रिजल्टको लागि चाहिँ वेबसाइटमा हेर्ने। तपाईँको नतिजा, तपाईँले जुन रिटोटलिङको लागि सबमिट गरेको फर्म चाहिँ विदिन वान लगभग 7 डेजभित्रमा तपाईँको फेरि रिटोटलिङ गरेको रिजल्ट आउँछ। त्यसको पनि हामी भिडियो प्रोभाइड गर्नेछौँ। यदि तपाईँलाई रिटोटलिङ कसरी गर्ने भन्ने हामीलाई फुल ट्युटोरियलको भिडियो चाहिन्छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी त्यसको पनि प्रोभाइड गरिदिनेछौँ। अब कसै कसैले त तिनवटा सब्जेक्टमा एनजी पनि लागेको छ, एउटा सब्जेक्टमा एनजी पनि लागेको छ, रिटोटलिङ गर्न मन लागेन र तपाईँहरूलाई यदि मैले राम्रो गरेको छैन, मेरो बिग्रेकै छ, ल ठिक छ, म यसपालिदेखि अब राम्रोसँग पढ्छु, प्रिपरेसन गरेर म एनजीको चाहिँ के दिन्छु त, एक्जाम दिन्छु भन्ने तपाईँलाई लागिरहेको छ भनेदेखि चाहिँ अब कसरी को एक्जाम दिने र त्यसको प्रक्रियाहरू के के छन्, कतिवटा सब्जेक्टमा हामीले एनजी दिन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। रिटोटलिङ तपाईँले जतिवटा सब्जेक्टको गर्दा पनि हुन्छ, तपाईँलाई चित्त बुझेन भने सबै सब्जेक्टको गर्न पनि मिल्छ, एउटा सब्जेक्टको 500। र अब फरक के मात्रै छ भन्नुहुन्छ भने जुन मौका परीक्षा ग्रेड वृद्धि अथवा सप्लिमेन्ट्री एक्जाम छ, सप्लिमेन्ट्री एक्जाम दिन पाउने भनेको दुईटा मात्रै हो, त्यो पनि रेगुलर स्टुडेन्टले। यदि तपाईँ रेगुलर स्टुडेन्ट हुनुहुन्छ, 2081 को ब्याच हुनुहुन्छ र तपाईँले भर्खरै 2081मा चाहिँ वैशाखको 14 गते जुन हाम्रो एक्जाम भएको थियो त्योदेखि लिएर 26 गतेसम्मको जुन हाम्रो एक्जाम भएको थियो त्यो तपाईँ स्टुडेन्टमा पढ्नु भएको छ भनेदेखि चाहिँ रेगुलर एक्जामिनर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले दुईटा सब्जेक्टसम्मको एनजीको एक्जाम दिन पाउनुहुन्छ। यदि तपाईँ रेगुलर हुनुहुन्छ र तिनवटा सब्जेक्ट लागेको छ भने अर्को वर्ष अब 2082 को वैशाख 14 गते हुने अथवा 15 गते हुने एक्जाममा तपाईँ सहभागी भएर एक्जाम दिन सक्नुहुन्छ। र यदि तपाईँ योभन्दा अगाडिको स्टुडेन्ट हुनुहुन्थ्यो र तपाईँ 2080मा एक्जाम दिनुभएको, दुईवटा सब्जेक्ट लागेको थियो, दुईवटाको एनजी दिनुभयो अस्ति 81मा, अब फेरि एउटा लाग्यो भनेदेखि त्यो एउटाको एक्जाम पनि 2082 को वैशाखमै दिन पाउनुहुन्छ रेगुलर स्टुडेन्टसँग। मेक क्लियर है, तपाईँहरू धेरैजनाले कन्फ्युज हुने र सोध्ने सब्जेक्ट भनेकै टपिक भनेकै यही हो। मलाई यतिवटा एनजी लागेको छ, उतिवटा एनजी लागेको छ भन्दै कमेन्ट गर्नुहुन्छ। मेक क्लियर, बुझ्नु भएन भने फेरि स्किप नगरिकन हेर्नु होला एकचोटि, ठिक छ। ल, कक्षा 12 को मौका पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी सूचना भनेको छ। 2081 सालको वैशाख महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीको रूपमा रजिस्ट्रेसन नम्बरको सुरुका दुई अङ्क 80 भएका परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी not graded प्राप्त गर्ने, सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा अनुपस्थिति एब्सेन्ट भएका वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा बढी माथिल्लो ग्रेड प्राप्त गरी कुनै पनि विषयमा एनजी नन ग्रेडेड वा कुनै एक विषयमा अनुपस्थिति एब्सेन्ट भएका विद्यार्थीहरू मात्र परीक्षामा सम्मिलित हुन पाउने गरी तपसिल अनुसारको मौकापूरक परीक्षा कार्यक्रम तय गरिएकाले सम्बन्धित सबैका लागि यो सूचना सूचित गरिन्छ भनेछ। अब बुझ्नुहोस्, यदि तपाईँको सबै सब्जेक्टमा पास हुनुहुन्छ र डी आएको छ, यदि कुनै पनि दुईटा सब्जेक्टमा डी आएको छ भने त्यो दुईटा सब्जेक्टमै तपाईँले ग्रेड वृद्धि परीक्षा दिन चाहनुहुन्छ सक्नुहुन्छ र तपाईँले रिटोटलिङ गर्न पनि सक्नुहुन्छ। र तपाईँको डी आएको छ त्यसलाई ग्रेड वृद्धि गर्छु भन्नुभयो भने न्यूनतम डी आएका दुईटा सब्जेक्टमा तपाईँले चाहिँ ग्रेड वृद्धि गर्न सक्नुहुन्छ र एउटा सब्जेक्टमा एनजी लाग्यो अर्कोमा डी मात्रै छ भने दुइटैको पनि गर्न सक्नुहुन्छ र दुईटा सब्जेक्टमा एनजी लागेको छ र दुइटैको पनि दिन सक्नुहुन्छ। दुईटाभन्दा बढी लागेको छ भने अर्को वर्ष रेगुलरसँग दिनपर्छ भनेर बुझ्नुहोला। परीक्षाको समय भनेको बिहान 11 बजीदेखि 2 बजीसम्म हुन्छ र मिति भनेको भदौको 25 गते र 26 गते परीक्षा हुँदैछ। र यसमा तपाईँको सबैभन्दा सुरुमा मङ्गलबार र बुधबार, यदि तपाईँको एउटा मात्रै सब्जेक्टमा एनजी लागेको छ भने तपाईँ मङ्गलबार नै जानुपर्छ भदौ 25 गते। र यदि तपाईँलाई दुईटा सब्जेक्टमा लागेको छ भने सबैभन्दा सुरुमा इङ्ग्लिस हुन्छ अनि त्यस पछाडि सानो विषयको कोड जुन छ त्यो पहिलो दिन हुन्छ र त्यसपछि अर्को हुन्छ। नेपाली र अकाउन्ट लागेको छ भने सुरुमा नेपाली हुन्छ अनि अकाउन्ट हुन्छ। जुन विषयको कोड सानो छ त्यसको फर्स्टमा हुन्छ अनि त्यस पछाडि अर्को हुन्छ है। 2081 भदौ 25 गते मङ्गलबार अनिवार्य अङ्ग्रेजी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय भनेको तपाईँलाई जुन विषयमा लागेको छ त्यो विषयको मात्रै परीक्षा दिँदै हुनुहुन्छ भने चाहिँ सुरु दिन नै जानु पर्यो। दुई विषयमा परीक्षा दिने परीक्षाहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीहरूका लागि पहिलो दिन अनिवार्य अङ्ग्रेजी र दोस्रो दिन अनिवार्य नेपाली। तपाईँलाई इङ्ग्लिस र नेपाली लागेको छ भनेदेखि चाहिँ इङ्ग्लिसभन्दा नेपालीको कोड सानो हो, तर सबैभन्दा सुरुमा इङ्ग्लिस हुन्छ अनि नेपाली हुन्छ। नेपाली र अकाउन्ट लागेको छ भने नेपाली सुरुमा हुन्छ अनि अकाउन्ट हुन्छ है। 2081 भदौ 26 गते बुधबार दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको ठुलो कोड नम्बर भएका विषय यस दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन हुने छैन। यदि तपाईँले सुरु दिन जानु भएन, छुट्नुभयो 25 गते र अङ्ग्रेजी लागेको छ भने तपाईँ फेरि 26 गते गएर दिन पाउनुहुने छैन भन्न खोजेको, ठिक छ। परीक्षा आवेदन फारम बुझाउने सम्बन्धी व्यवस्था भनेको छ। तपाईँको परीक्षाको फारम बुझाउनको लागि 600 रुपियाँ तिर्न पर्ने हुन्छ र 2081 भदौको 14 गतेसम्म तपाईँको आवेदन फारम चाहिँ बुझाउन सक्नुहुन्छ। आवेदन फारमको लागि तपाईँले सम्बन्धित विद्यालयमा गएर फर्म भर्नुपर्ने हुन्छ र विद्यालयले तपाईँको राष्ट्रिय परीक्षा बोर्डसम्म पुर्याइदिने काम गर्छ। यदि तपाईँको 14 गतेसम्म फर्म भर्न छुट्यो भनेदेखि चाहिँ 18 गतेसम्म डबल दस्तुरमा फर्म भर्न सक्नुहुनेछ भनेको छ है।
अर्को भनेको मौकापूरक परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ। एक विषयको मात्र परीक्षामा सहभागी हुने विद्यार्थीहरूले जुनसुकै विषय भए पनि पहिलो दिन नै गएर परीक्षा दिनुपर्नेछ। अनिवार्य अङ्ग्रेजी विषयमा परीक्षार्थीमा संलग्न हुने विद्यार्थीहरूको परीक्षा पहिलो दिन मात्रै संलग्न हुनेछ अथवा सञ्चालित हुनेछ। दुई विषयमा परीक्षार्थी दिने, यदि अङ्ग्रेजी र नेपाली लागेको छ भने सबैभन्दा सुरुमा नेपाली हुँदैन, अङ्ग्रेजी हुन्छ र नेपाली हुन्छ, र नेपाली र म्याथ लागेको छ भने नेपाली अनि म्याथ हुन्छ। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षा उपस्थिति अनुपस्थिति हुने विद्यार्थीहरूका लागि अर्को कुनै पनि व्यवस्था गरिने छैन। कुनै पनि आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना चाहिँ परीक्षा स्थगित गरिने छैन। परीक्षा हलमा मोबाइल, स्मार्ट वाल, ब्लुटुथ डिभाइसहरू चाहिँ लान पाइने छैन। परीक्षा केन्द्र निर्धारण सम्बन्धमा पछि सूचना प्रकाशित गरिनेछ। तपाईँले फर्म भरिसके पछाडि तपाईँको परीक्षा केन्द्र कहाँ हो भनेर विद्यालयमा तपाईँले सोध्नुभयो भनेदेखि त्यहाँ पनि भनिदिनेछ। र अर्को रिटोटलिङको नतिजा सँगसँगै हामीले राष्ट्रिय परीक्षा बोर्डले तपाईँहरूको रिएक्जामको सेन्टर कहाँ पार्छ भनेर पछि भिडियोहरू पनि हामी प्रोभाइड गरिदिन्छौँ। तोकिएको परीक्षा केन्द्रबाट मात्र परीक्षा दिनुपर्नेछ, केन्द्र परिवर्तन गर्न पाइने छैन भनेको छ। तपाईँलाई परीक्षा केन्द्र तोकिदिन्छ, त्यहाँ जानुपर्नेछ। यदि चेन्ज गर्नुभयो भने तपाईँको परीक्षा रद्द हुन्छ भन्छ। बोर्डका सम्बन्धित कार्यालयहरूको सूचना यही अनुसार पाइनेछ भनेको छ। तपाईँको केही सूचनाहरू भएको खण्डमा चाहिँ बोर्डले तपाईँलाई यहीँ मार्फत प्रकाशित गर्नेछ भनेको मतलब www.nab.gov.np बाट प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै पनि सब्जेक्टको अनलाइन क्लासेसहरू चाहिएको छ भनेदेखि एफोर्डेबल फीमा एनडी गुरु प्लेटफर्मले प्रोभाइड गरिरहेको छ। तपाईँले चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र आफ्नो सिटलाई लिमिटेड मात्र छ त्यसलाई ग्राब गर्न सक्नुहुन्छ। विथ एफोर्डेबल फीमा पाउनुहुन्छ, एकदमै क्वालिटी राम्रो पाउनुहुन्छ, सस्तो फीमा तपाईँले आउँदै गरेको 25-26 गतेको एक्जामको लागि बेस्ट प्रिपरेसन गरेर तपाईँले एनजी हटाउन सक्नुहुनेछ। र यदि कुनै पनि समस्या भएको खण्डमा दिएको वाट्सएप नम्बर अथवा वेबसाइटमा गएर तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much for watching this video. First time हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भने नछुटाउनुहोला।